हेलो गाइज, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानल कुक विथ एन्जिलामा। आज चाहिँ मैले रेसिपी भिडियोमा माघे सङ्क्रान्ति स्पेसल भुजा र भुजाको लड्डु लिएर आएको छु। यो भुजाको लड्डु बनाउनको लागि चाहिँ मैले यो भुजा लिएको छु, बजारमा पाइने भुजा। त्यसपछि यो भेली लिएको छु सक्खर, अनि एक चम्चा घिउ लिएको छु। ल अब सुरु गरौँ है त यो लड्डु बनाउनको लागि। म यसमा एउटा कराईमा यो भेलीलाई चाहिँ पगाल्छु, थोरै पानी राखेर, थोरै पानी राख्ने, भेलीलाई चाहिँ यसरी पगाल्ने। यसमा मैले थोरै पानी राखेको छु अनि त्यहाँबाट भेलीको डल्ला राखेको छु। यसलाई मिडियम हिट लगाएर म यसलाई पगाल्छु। हेर्नुहोस् है त, यो भेली चाहिँ पग्लिराखेको छ बिस्तारै। यसलाई यसरी चलाउँदै जानुपर्छ। यो भेली चाहिँ पग्लिसकेको छ। हेर्नुहोस् त, यो रातो रातो भएछ यो भेली चाहिँ। अब यो भुजा बनाउनको लागि लड्डु बनाउन तयारी भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ एउटा बोलमा पानी लिने, त्यसपछि यसरी उ गर्ने, यसरी थोपा चुहाउने, अनि रेडी भएको छ भने चाहिँ यो आफै यसरी डल्ला हुन्छ। अब यो चाहिँ रेडी भएको छ। अब यो भेली रेडी भएको छ। अब म यसमा भुजा हाल्छु र डल्ला बनाउँछु। अब यो पाक्यो। अब यसमा मैले थोरै घिउ राख्छु। अब यो घिउ राखेपछि फेरि एकछिन चलाउने। अब यो चलाएपछि म यसमा अब भुजा राखेको छु, हेर्नुहोस् है त। ल अब हेर्नुहोस् है त, अब म यसलाई ग्यासको फ्लेम बन्द गरिसकेको छु। अब यसलाई राम्रोसँग चलाउने, यसरी चलाएर मिक्स गर्ने। ल, मिक्स भइसकेको छ। अब यसमा हातमा पानी लगाउँदै यसलाई तातो तातोमा डल्ला बनाउनु पर्छ, नत्र फेरि डल्ला बन्दैन। यसरी हातमा पानी लगाउने अनि त्यसपछि यसरी यो भुजालाई लिने अनि यसरी डल्ला बनाउनु पर्छ। हेर्नुहोस् त कति राम्रो भुजाको डल्ला बनेको छ। यस्तो डल्ला चाहिँ बच्चाहरूले धेरै मन पराउने भएकाले आफ्नो घरमा बनाएको चाहिँ अर्ग्यानिक भएकोले यसरी हातमा पानी लगाउँदै अनि मजाले दुईटा हातले यसरी। हेर्नुहोस् त कति राम्रो भुजाको डल्लो बनेको छ। यस्तो यो भुजा चाहिँ बच्चाहरूलाई धेरै मनपर्छ, त्यसैले चाहिँ मैले घरमै बनाएर खुवाउने गरेको छु। तपाईहरू पनि यस्तै डल्लो बनाएर बच्चाहरूलाई खुवाउनुहोस् है त। हस्त धन्यवाद हजुरहरूलाई। आज मेरो भुजाको लड्डुको रेसिपी कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र हजुरहरू पनि माघे सङ्क्रान्तिमा यस्तै भुजाको लड्डु बनाएर खानुहोला। हस्त धन्यवाद। म अर्को रेसिपी लिएर आउँछु, त्यसमा भेटौँला।